यहाँहरूलाई थाहा छ फेसबुकबाट पैसा कमाउनको लागि नेपालमा गाह्रो छ। किन भन्दाखेरि नेपालमा फेसबुक मोनेटाइजेसनको फिचर दिएको छैन। केवल तपाईले स्टार मोनेटाइजेसनबाट फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ, तर अरू जुन फिचरहरू रहेको छ त्यसबाट कमाउन सक्नुहुन्न। तर के उपाय छ त? नेपालमा फेसबुक मोनेटाइजेसन इनेबल भएको छैन, तर पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। के उपाय छ त? के कुनै तरिका छ त? पक्कै पनि यसको बारेमा आज म बताउने गरेको छु। यदि तपाईले जान्न चाहनुहुन्छ कि नेपालमा त फेसबुक मोनेटाइजेसन छैन, तैपनि तपाईले कुनै उपाय लगाएर, कुनै तरिका लगाएर तपाईले चाहिँ कमाइ गर्न चाहनुहुन्छ भने त्यो पनि सक्नुहुन्छ। आज म यसको बारेमा बताउन गइरहेको छु साथीहरू। यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक गर्नुहोला, सोशल मिडियामा सेयर गर्नुहोला र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, ओल बेल बटन थिच्नुहोला नोटिफिकेसन पाउनको लागि र भिडियो हेर्नको लागि। अब लागौँ आजको विषयवस्तुमा। यसको बारेमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ कि नेपालमा फेसबुकको मोनेटाइजेसन त अन भएको छैन, तर हामीले कसरी पैसा कमाउन सक्छौँ, के कुनै उपाय छ त, के कुनै तरिका छ त? आज त्यो तरिकाको बारेमा यहाँहरूलाई म बताउन गएको छु। साथीहरू, बीचमा यो भिडियोलाई स्किप नगर्नुहोला, सारा प्रोसेस बुझ्नुहोला, अनि मात्र तपाईले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। फेसबुक पेजबाट पनि कमाउन सक्नुहुन्छ र प्रोफाइलबाट पनि कमाउन सक्नुहुन्छ। तरिकाहरू के के रहेको छ, यो तरिकाको बारेमा स्टेप बाई स्टेप यहाँहरूलाई म बताउने छु पक्कै पनि। ओके, सो सबभन्दा पहिले म के भन्न चाहन्छु भने नेपालमा फेसबुक मोनेटाइजेसन अन छैन, स्टार मात्रै छ। स्टारबाट त धेरै कमाउने अपेक्षा पनि गर्नु हुँदैन, धेरै कमाइ नै गर्न सकिँदैन। तर चाहिँ तपाईले आफ्नो भिडियोबाट, रिल्सबाट चाहिँ फेसबुकलाई मोनेटाइज गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ नेपालमा रहेर, हैन? हुन त नेपालमा मोनेटाइजेसन अन भएको छैन, तर म तरिकाको बारेमा बताउन गएको छु। अलिकति झन्झट हुन्छ तपाईलाई, अलि बढी मेहनत गर्नुपर्ने हुन्छ तपाईलाई। तपाईलाई लाग्छ कि बिना मेहनतले म फेसबुकबाट पैसा कमाउन सक्छु विदाउट मोनेटाइजेसन नेपालमा चाहिँ, त्यो त असम्भव रहेको छ। हामीले मेहनत गर्नुपर्ने हुन्छ, हामीले अलिकति झन्झटिलो काम गर्नुपर्ने हुन्छ। के तपाईँ रेडी हुनुहुन्छ त यो गर्नको लागि? यदि रेडी हुनुहुन्छ भने आउनुहोस्, अब यो भिडियोलाई अगाडि बढाउँ। फेसबुकमा मोनेटाइजेसन नेपालमा छैन, तर पनि हामीले नेपालमै रहेर फेसबुकलाई मोनेटाइज गरेर पैसा कमाउनको लागि तपाईले एउटा तरिका गर्नुपर्ने हुन्छ। त्यो रहेको छ आरडिपी। हजुर, आरडिपी प्रयोग गरेर तपाईले नेपालमै रहेर फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ, फेसबुकलाई मोनेटाइज गर्न सक्नुहुन्छ र पैसा बनाउन सक्नुहुन्छ। अब यो आरडिपी के हो र आरडिपी गर्दाखेरि हामीलाई के के कुराको आवश्यकता पर्छ, यसको बारेमा तपाईले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, आरडिपी त हो, तर आरडिपी के हो, आरडिपीलाई कसरी सेटअप गर्ने, आरडिपी गर्दाखेरि हामीलाई के के चिजको जरुरी पर्छ, आवश्यकता पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जान्ने प्रयास गर्नुहोस्। अब सबभन्दा पहिले आरडिपी प्रयोग गरेर तपाईले नेपालमै रहेर फेसबुकलाई मोनेटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। आरडिपी भनेको के हो त? आरडिपी सर्ट फर्म हो साथीहरू, र यसलाई चाहिँ हामी फुल फर्ममा चाहिँ आरडिपी भन्दाखेरि रिमोट डेस्कटप प्रोटोकल भनेर बुझ्छौँ साथीहरू। अब रिमोट भन्दाखेरि टाढा बुझ्न सक्नुहुन्छ, जस्तै इन्डिया नेपाल, अमेरिका नेपाल, हैन, टाढा टाढा छ नि त। नेपालमै हामी छौँ, नेपालभन्दा बाहिरको जुन कन्ट्रीहरू रहेको छ, लोकेसन रहेको छ, त्यो रिमोट भयो, टाढा टाढा है। अब डेस्कटप हैन, रिमोट डेस्कटप, डेस्कटप भनेको कम्प्युटर भयो र प्रोटोकल भन्दाखेरि तपाईले एउटा कनेक्सन बुझ्नुहोस्। के बुझिन्छ भन्दाखेरि नेपालमै रहेर तपाईले अमेरिकाको काम गर्न सक्नुहुन्छ। जस्तो लाग्छ तपाईलाई अमेरिकामा म छु, अमेरिकाको कम्प्युटरलाई, इन्डियाको कम्प्युटरलाई तपाईले आफ्नै नेपालमा रहेर त्यो चलाउन सक्नुहुन्छ, जसलाई कि आरडिपी भन्न सकिन्छ। जस्तै कि अब जुन जुन देशमा मोनेटाइजेसनको फिचर अन रहेको छ त्यो देशलाई हामीले कनेक्ट गर्नुपर्ने हुन्छ आरडिपीमा, र त्यसपछि नेपालमै रहेर तपाईले चलाउँदाखेरि तपाईले फेसबुकको मोनेटाइजेसन अन गर्न सक्नुहुन्छ र नेपालबाटै तपाईले फेसबुकबाट कमाइ गर्न सक्नुहुन्छ। तर यो त कुरा त भयो साथीहरू, तपाईलाई आरडिपीलाई किन्नुपर्ने हुन्छ हैन, र आरडिपी फ्रीमा चाहिँ आउँदैन। फेरि आरडिपी किन्नको लागि हामीले पैसा तिर्नुपर्ने हुन्छ। 1600 रुपियाँदेखि लिएर 10,000 सम्मको आरडिपी तपाईले किन्न सक्नुहुन्छ। तपाईकोमा भर पर्छ तपाईले कति पैसा खर्च गर्न चाहनुहुन्छ। तपाईले चाहनुहुन्छ भने 1600 को पनि आरडिपी किन्न सक्नुहुन्छ, चाहनुहुन्छ भने 3200 को पनि किन्न सक्नुहुन्छ, चाहनुहुन्छ भने 4000, 5000, 6000, 10,000 को पनि आरडिपी किन्न सक्नुहुन्छ। हामीले आरडिपी किन्नु भनेको एउटा आइपी एड्रेस हामीले किन्नुपर्ने हुन्छ। जस्तै कि तपाईले आरडिपी किन्नुहुन्छ भने तपाईले त्यो कम्प्युटरमा, रिमोट कम्प्युटरमा तपाईले चाहिँ अमेरिका सेट गर्नुभयो भने अमेरिकाको आइपी त्यहाँ चाहिँ देखिन्छ, इन्डिया सेट गर्नुभयो भने इन्डियाको आइपी त्यहाँ सो गरिन्छ र तपाईले इन्डियाको काम चाहिँ नेपालमै बसेर त्यो रिमोट कम्प्युटरबाट तपाईले आरडिपीबाट गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले आइपी एड्रेस लिनुपर्ने हुन्छ। आरडिपी लिनु भनेको एउटा आइपी एड्रेस लिनु हो, जुन आइपी एड्रेसको माध्यमबाट तपाईले नेपालमै रहेर हैन तपाईले फेसबुकमा काम गर्न सक्नुहुन्छ र फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। पहिलो कुरा त आरडिपीलाई हामीले किन्नुपर्ने हुन्छ। कम दामको आरडिपी किन्नुभयो भने त्यति राम्रो चाहिँ हुँदैन, काम गडबड हुन सक्छ है। अर्को कुरा के आउँछ, साथीहरूले भन्न सक्नुहुन्छ होइन भिपिएनबाट पनि त काम गर्न सकिन्छ, सकिन्छ, तर भिपिएनबाट राम्रो हुँदैन। मेरो सल्लाह के रहेको छ भने भिपिएनबाट पक्कै पनि यो काम नगर्नुहोस्, तपाईँको एकाउन्ट बिग्रिन सक्छ। त्यस कारणले गर्नुहुन्छ भने आरडिपीबाट गर्नुहोस्, मजाले तपाईँले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। अमेरिकाको कम्प्युटर तपाईँले नेपालमा चलाउन सक्नुहुन्छ, इन्डियाको आइपी एड्रेस अथवा कम्प्युटर तपाईँले नेपालमा बसेर चलाउन सक्नुहुन्छ र फेसबुकलाई के थाहा हुन्छ भने तपाईँ इन्डियाबाट अथवा अमेरिकाबाट काम गर्दै हुनुहुन्छ, तर तपाईँ नेपालमा बसेर यो सम्भव काम गर्न सक्नुहुन्छ। साथीहरू, आरडिपी किन्नुहोला भने महँगो आरडिपी होइन, सस्तो होइन भन्दाखेरि मिडियम खालको तपाईँले कम्तीमा 3200 देखि लिएर 5000 पर्ने आरडिपी तपाईँले किन्न सक्नुहुन्छ। पहिलो कुरा आरडिपी किन्नुपर्ने हुन्छ। मन्थली रूपमा महिनामा तपाईँले पैसा खर्च गर्नुपर्ने हुन्छ, आरडिपी किन्नुपर्ने हुन्छ, यानि कि आइपी एड्रेस लिनुपर्ने हुन्छ है। अब दोस्रो कुरा के हुन्छ भन्दाखेरि मानौ तपाईँले आरडिपी लिनुभयो, लोकेसन इन्डिया तपाईँले राख्नुभयो भने इन्डियामा कोही व्यक्ति हुनुहुन्छ भने त्यहाँबाट तपाईँले फेसबुकको आइडी क्रिएट गर्नुपर्ने हुन्छ। साथीहरू, फेसबुकको आइडी क्रिएट गरेर अनि त्यो फेसबुकलाई तपाईँले चलाउन सक्नुपर्छ र फेसबुकमा सबभन्दा पहिले त क्राइटेरिया पुरा हुनु पर्यो हैन। भन्दाखेरि अब पहिलो कुरा के रहेको छ, आरडिपी किन्नुपर्ने हुन्छ। दोस्रो कुरा, जुन लोकेसन तपाईँले सेट गर्नुहुन्छ, कनेक्ट गर्नुहुन्छ आफ्नो आरडिपीमा, चाहे इन्डिया होस् चाहे चाहिँ अमेरिका होस्, त्यहाँको तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आइडी त्यहाँबाट बनाउनु पर्ने हुन्छ र आइडी बनाइसकेपछि अब तपाईँले त्यसमा चाहिँ रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हुन्छ। फेसबुकको रिक्वायरमेन्ट के के रहेको छ, पेजको रिक्वायरमेन्ट, प्रोफाइलको रिक्वायरमेन्ट हैन, तपाईँले फेसबुकमा भिडियो अपलोड गरेर कति रिक्वायरमेन्ट भयो भने इलिजिबल हुनुहुन्छ र त्यसबाट पैसा कमाउन सक्नुहुन्छ, त्यो कुरा तपाईँले चाहिँ त्यहाँ बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा आयो पे आउटको। पे आउट भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँले फेसबुक पेजमा जुन पैसा कमाउनुहुन्छ अथवा तपाईँले आफ्नो प्रोफाइलबाट पैसा कमाउनुहुन्छ, त्यो पैसालाई तपाईँले प्राप्त गर्नु पर्यो। प्राप्त गर्नको लागि अब तपाईँले ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट कहाँको हुनुपर्छ, जुन लोकेसनमा तपाईँले आफ्नो आरडिपीलाई कनेक्ट गर्नुभएको छ त्यही लोकेसनको, त्यही कन्ट्रीको चाहिँ के हुनुपर्छ त ब्याङ्क एकाउन्ट पनि हुन्छ। मानौ इन्डियाको तपाईँले आइपी किन्नुभयो भने, आरडिपी लिनुभयो भने, इन्डियाको लोकेसन सेट गर्नुभएको छ भने आफ्नो आरडिपीमा तपाईँले इन्डियामै भएको ब्याङ्कमा खाता हुनुपर्छ हैन, र त्यो खातालाई तपाईँले पे आउटमा चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ है। यसरी साथीहरू अब तपाईँले आफ्नो फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। मैले सुरुमै भनेको थिएँ फेसबुकको मोनेटाइजेसन अन छैन नेपालमा, यो फिचर दिएको छैन नेपालमा, तर पनि नेपालमा रहेर तपाईँले फेसबुकमा मोनेटाइजेसन अन गर्न सक्नुहुन्छ, त्यो हो आरडिपीको प्रयोग गरेर। तर आरडिपी प्रयोग गर्दाखेरि हामीले यी कुरामा ध्यान दिनुपर्ने हुन्छ, नत्र पैसा कमाउन सकिन असम्भव रहेको छ साथीहरू। यदि यो कुरा तपाईँले गर्न सक्नुहुन्छ भने, यो तपाईँको लागि सम्भव छ भने तपाईँले फेसबुक पेजबाट अथवा फेसबुक प्रोफाइलबाट पैसा कमाउन सक्नुहुन्छ सजिलैसँग साथीहरू। अब तपाईँले सोच्नुहोस् हैन, मैले सुरुमै भनेको थिएँ यो झन्झटिलो काम छ। यदि यो झन्झटलाई तपाईँले मोल लिन चाहनुहुन्छ भने, यो झन्झट तपाईँले उठाउन चाहनुहुन्छ भने फेसबुक पेजबाट, फेसबुक प्रोफाइलबाट पैसा कमाउन सक्नुहुन्छ, मनज्ञ कमाउन सक्नुहुन्छ नेपालमै रहेर। जहाँ जहाँ जुन जुन देशमा साथीहरू फेसबुकको मोनेटाइजेसन अन छ त्यो त्यो देशमा धेरैजनाले मेहनत गरेर राम्रो काम गरेर चाहिँ मनज्ञ पैसा कमाउँदै हुनुहुन्छ, लाखौँ लाख पैसा कमाउँदै हुनुहुन्छ। त्यस कारणले तपाईँले पनि चाहनुहुन्छ भने नेपालबाटै चाहिँ यो कुरा सम्भव गर्न सक्नुहुन्छ। अब चाहिँ आरडिपी किन्नको लागि के प्रोसेस रहेको छ त्यसको भिडियो चाहियो भने पक्कै पनि तपाईँले चाहिँ कमेन्टमा लेख्नुहोला है, त्यसको पनि भिडियो म ल्याउने छु, तर कमेन्टमा पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोला। यो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो विचार पक्कै पनि लेख्नुहोस्, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोस् हैन, र यो भिडियोलाई लाइक गर्नुहोस्, सोसल मिडियामा सेयर गर्नुहोस् र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र अल बेल बटन थिच्नुहोस् नोटिफिकेसनको लागि र भिडियो हेर्नको लागि, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।